नमस्कार, यो एभिन्युज खबरको संकेत हो। एभिन्युज एट खबरमा स्वागत छ। म प्रभा थापा। सुरुमा मूल खबर। चुनावबाट भाग्ने बहाना नखोज्न प्रधानमन्त्री देउवालाई ओली र दाहालको चेतावनी। माओवादीका मन्त्री हटाए आचार संहिता र संविधान विपरीत हुने। निर्वाचन आयोगद्वारा चारवटै सुरक्षा निकायका प्रमुखसँग छलफल। शीर्ष नेता र उम्मेद्वारको सुरक्षामा गम्भीर बन्न आग्रह। समानुपातिक तर्फको उम्मेदवारी दर्ता आइतबारबाट सुरु हुने भएपछि व्यवस्थापिका संसदको कार्यकाल सकिँदै अन्तिम बैठक भोलि। मध्य र उत्तरी भियतनाममा आएको बाढी र पहिरोका कारण कम्तीमा 37 जनाको मृत्यु, 40 जना भन्दा बढी सम्पर्कविहीन। र नेपाल नम्बर 1 गल्फर शिवराम श्रेष्ठलाई घनश्याम ओपन गोल्डेन जुब्ली च्याम्पियनसिपको उपाधि, दाई जयराम 7 स्ट्रोकले पराजित। अब खबरको सिलसिला प्रारम्भ गरौं शीर्ष नेताबीच छलफल सम्बन्धी प्रसंगबाट। नेकपा एमाले र माओवादी केन्द्रले निर्वाचनबाट भाग्ने बहाना नखोज्न प्रधानमन्त्री शेरबहादुर देउवालाई चेतावनी दिएका छन्। निर्वाचनलाई लिएर आशंका उब्जिरहेका बेला कंग्रेस, एमाले र माओवादीका शीर्ष नेताबीच आज भएको छलफलमा वाम गठबन्धन बनाएका एमाले र माओवादी केन्द्रका अध्यक्षले संवैधानिक र राजनीतिक संकट गहिरिने भन्दै निर्वाचनबाट भाग्ने बहाना नखोज्न प्रधानमन्त्रीलाई चेतावनी दिएका हुन्। जवाफमा कंग्रेस सभापति समेत रहेका प्रधानमन्त्री देउवाले मंसिर 10 र 21 का लागि निर्धारित निर्वाचन कुनै हालतमा तलमाथि नहुने आश्वासन दिएका थिए। छलफलमा एमाले अध्यक्ष केपी ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सम्बन्धित दलको सिफारिस बिना मन्त्री हटाउन नपाउने संवैधानिक व्यवस्था अवगत गराउँदै चुनावको मुखमा मन्त्री परिषद हेरफेर नगर्न समेत प्रधानमन्त्रीलाई चेतावनी दिएका थिए। जवाफमा प्रधानमन्त्री देउवाले निर्वाचन आचार संहिता विपरीत कुनै गतिविधि नगर्ने प्रतिबद्धता जनाएको बताइएको छ। बैठकमा राष्ट्रिय सभा निर्वाचन सम्बन्धी ऐनबारे तीन दलका शीर्ष नेताबीच शुक्रबार छलफल गर्ने सहमति भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले वाम गठबन्धनले नेपालमा तीव्र ध्रुवीकरण निम्ताएको दोहोऱ्याएका छन्। गैर आवासीय नेपाली संघका पदाधिकारीका लागि कंग्रेसले काठमाडौँमा गरेको स्वागत कार्यक्रममा प्रधानमन्त्री देउवाले बहुदलीय व्यवस्थालाई विश्वास नगर्नेले गठबन्धन बनाएकाले त्यसले एकदलीय तानाशाही पैदा हुने र जनताको अधिकार खोसिने जिकिर गरेका हुन्। वाम गठबन्धन लोकतन्त्र माथिकै चुनौती हुने उनको भनाइ थियो।
चुनौती आउनुको मतलब प्रजातन्त्रमाथि चुनौती आउने हो। कम्युनिस्ट पार्टी माओवादी अब त्यो प्रजातन्त्र चाहन्छ। चीनमा देशवाद आइसक्यो, यहाँ माओवादी पुगेछ। त्यस्तै लेनिन, स्टालिनवादी, मार्क्सवादी कहीँ प्रजातन्त्रवादी हुन्छ। त्यो सब एकदलीय तानाशाही सारा कम्युनिस्ट शासन नेपालमा ल्याउने षड्यन्त्र हो।
कार्यक्रममा कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले वाम गठबन्धनले मुलुकमा फेरि विवादको जन्म गराउन खोजेको टिप्पणी गरेका थिए। निर्वाचन आयोगले राष्ट्रिय स्तरका नेतासहित उम्मेद्वारको सुरक्षामा विशेष ध्यान दिन सुरक्षा निकायलाई निर्देशन दिएको छ। आज भएको उच्च स्तरीय सुरक्षा समितिको बैठकमा प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवले राष्ट्रिय स्तरका नेतासहित उम्मेद्वारको सुरक्षामा गम्भीर हुन चारवटै सुरक्षा निकायका अधिकारीलाई निर्देशन दिएका हुन्। मनोनयन पत्र दर्ता, सदरमुकाममा ल्याइएका मतपेटिका र अन्तर्राष्ट्रिय पर्यवेक्षकको सुरक्षामा पनि थप चनाखो हुनुपर्ने उनको भनाइ थियो। बैठकमा गृह सचिव लोकदर्शन रेग्मीले निर्वाचन सुरक्षा योजना प्रस्तुत गर्दै नेपाली सेना सहित चारवटै सुरक्षा निकाय परिचालित हुने र पर्याप्त जनशक्ति उपलब्ध गराउन म्यादी प्रहरी नियुक्त गर्न लागि जानकारी गराएका थिए। बैठकमा सहभागी सेना, प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धानका अधिकारीले सरकारको केन्द्रीय सुरक्षा समितिबाट भएका निर्णय अनुसार निर्वाचनमा आवश्यक सुरक्षा प्रदान गर्न आफूहरू सक्षम रहेको दावी गरेका थिए। खबरको सिलसिला जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी प्रसंग।
व्यवस्थापिका संसदको कार्यकाल 2074 माघ 8 गतेसम्म रहने संवैधानिक प्रबन्ध भए पनि संक्रमणकालीन व्यवस्थाले समयसीमा अगावै निर्वाचन भए मनोनयनको अघिल्लो दिनसम्म मात्र संसद रहने स्पष्ट पारेको छ। सोही अनुसार असोज 29 गते समानुपातिक तर्फको उम्मेदवारी दर्ता गर्ने अघिल्लो दिन नै संसदको म्याद स्वत सकिन लागेको हो।
संक्रमणकालीन व्यवस्था अनुसार संविधानको धारा 296 को 1 ले प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि मनोनयन दर्ता गर्ने अघिल्लो दिन संसदको कार्यकाल सकिने किटान गरेको छ। समानुपातिक तर्फको असोज 29 र प्रत्यक्ष तर्फको कार्तिक 5 गते मनोनयन हुँदैछ। राजनीतिक दलबीच प्रत्यक्ष वा समानुपातिक मनोनयन कुनलाई आधार मान्ने भन्ने विवाद जारी रहँदा संसद सचिवालय व्यवस्थापिका संसदको शुक्रबारको बैठक नै अन्तिम हुने बताउँछ।
यो प्राकृतिक कुरा भयो होइन। कुनै संस्थाको अथवा व्यवस्थापिका संसदको कार्यकाल चाहिँ नि अब संवैधानिक हिसाबले, संविधानमै उल्लेख हिसाबले पनि माघ 8 हो। अब त्योभन्दा अगाडि निर्वाचन भएको खण्डमा निर्वाचनको मनोनयन गर्ने दिनभन्दा अघिल्लो दिनसम्म कायम रहन्छ भनिसकेपछि अब त्यसमा फेरि अर्को कुरो गरिरहनु पर्ने, त्यसलाई व्याख्या गर्नुपर्ने कुराहरू भयो जस्तो लाग्दैन। यसरी म के भन्न चाहन्छु भने हामी संसदको कार्यकालको अन्तिम चरणमा छौँ।
2070 मङ्सिर 4 गतेको निर्वाचनबाट गठित दोस्रो संविधान सभाको पहिलो बैठक माघ 8 गते र संसदको बैठक 12 गते बसेको थियो। 2072 असोज 3 गते संविधान जारी गरेपछि संविधान सभा स्वत व्यवस्थापिका संसदमा रूपान्तरण भएको थियो। त्यस यता तीन तहको निर्वाचन सहित संविधान कार्यान्वयनसँग सम्बन्धित अधिकांश कानून पारित गरेको संसदले राष्ट्रिय सभा निर्वाचन कानून भने पारित गर्न बाँकी छ। नयाँ संविधान जारीसँगै संघीय लोकतान्त्रिक गणतन्त्र कार्यान्वयनका लागि कानून बनाउनु नै संसदको ठूलो उपलब्धि हो।
अहिले संविधान बनिसकेपछि संसदको काम गरिरहेको छ र संविधान निर्माण सँगसँगै संसदको काम पनि दोहोरो गर्दै आयो र यसले महत्त्वपूर्ण काम भनेको संविधान सभा र संविधान बनायो। नेपालको इतिहासमा 7 सालदेखि थाहा रहेको कुरो र पहिलो संविधान सभा संविधान नबनाइकन विघटन गरेको स्थिति, एउटा पीडादायक स्थिति र अहिले पनि आशंकाको बिचमा के हुने हो के हुने हो, बन्छ कि बन्दैन भन्दा भन्दै पनि धेरै उतार चढावको बिचबाट संविधान बन्यो। यो नै ऐतिहासिक कारोबार हो, मुख्य कार्यभार हो।
4 वर्षमा चारवटै सरकार बनाएको संसदले आफ्नो पूर्ण 601 संख्या भने पुर्याउन सकेन। 599 हुँदै 193 सदस्यमा झरेको यो संसदमा कुर्सी हानाहानदेखि निरन्तरको अवरोधको श्रृङ्खला समेत चल्यो। क्यामेरामा धर्मराज आचार्यका साथ बालकृष्ण शर्मा, काठमाडौँ।
व्यवस्थापिका संसदको विकास समितिले चालु आर्थिक वर्षको पहिलो 3 महिनामा राष्ट्रिय गौरवका आयोजनाको निर्माण सन्तोषजनक नभएको ठहर गरेको छ। समितिको आजको बैठकले राष्ट्रिय गौरवका अधिकांश आयोजनाले खर्च गर्न नसकेको भन्दै निर्माण सन्तोषजनक नभएको ठहर गरेको हो। बैठकमा राष्ट्रिय गौरवका आयोजनाको प्रगतिबारे जानकारी गराउँदै अर्थ मन्त्रालय अधिकारीले 3 महिनाको अवधिमा 18 मध्ये 13 आयोजनाको खर्च 6.11% र 5वटा आयोजनाको 0.5% रहेको जानकारी गराए। बैठकमा पर्यटन तथा नागरिक उड्डयन मन्त्री जितेन्द्र नारायण देवले मन्त्रालय बीच समन्वय नहुँदा आयोजनाको निर्माण प्रभावकारी रूपमा अगाडि नबढेको स्वीकारेका थिए।
निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको कार्य सब्सटान्सियली देखिने गरी, उल्लेख हुने गरी, आम जनताले महसुस गर्ने गरी, राष्ट्रले नै महसुस गर्ने गरी काम अगाडि बढेको थिएन। यो 3 महिनामा उल्लेखनीय कामहरू भएको छ र मलाई लाग्छ अब यो प्रोजेक्ट एउटा टेन्डरिङको प्रोसेसमा जाने मोडालिटीको कुरा टुङ्गिने बित्तिकै।
समितिले राष्ट्रिय गौरवका आयोजना तोकिएकै समयमा सम्पन्न गर्न सम्बन्धित निकायलाई निर्देशन दिएको समिति सभापति रविन्द्र अधिकारीले जानकारी दिए। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब अन्तर्राष्ट्रिय खबर।
मध्य र उत्तरी भियतनाममा आएको बाढी र पहिरोमा परी कम्तीमा 37 जनाको मृत्यु भएको छ। 40 जना भन्दा बढी सम्पर्कविहीन भएका छन्। भारी वर्षापछिको बाढीमा 16,000 भन्दा बढी घर डुबानमा परेको अधिकारीहरूले बताएका छन्। डुबानमा हजारौं मानिसहरूको उद्धार कार्य भइरहेको छ। अब पालो स्पोर्ट्स खबरको।
ICC World Cricket League Championship अन्तर्गत नेपालले भोलि हङकङसँग प्रतिस्पर्धा गर्दैछ। हङकङ विरुद्धको खेल अगाडि नेपाली टोली थप दबावमा आएको छ। नेपाली टिमका प्रमुख खेलाडी शरद भेसावकर स्वास्थ्यको समस्याको कारण हङकङ विरुद्धको खेलमा मैदानमा नउत्रने भएपछि टिम बढी दबावमा आएको हो। शरद भेसावकरले खेल्न नसक्ने भएपछि वैकल्पिक खेलाडी नरेश बुडायर शुक्रबारै हङकङ प्रस्थान गरिसकेका छन्। स्वास्थ्यको समस्याका कारण शरदले खेल्न नसक्ने भएपछि नेपाली टिमको ब्याटिङ अर्डरमा समेत परिवर्तन हुने निश्चित छ। तेस्रो क्रमका ब्याट्सम्यान शरद भेसावकरको स्थानमा कप्तान पारस खड्का मैदानमा छिर्ने नेपाली टिमका प्रशिक्षक जगत टमाटाले बताएका छन्। शरद भेसावकरले खेल्न नसक्ने भएपछि कप्तान पारस खड्काले भने आफूमा थप जिम्मेवारी थपिएको बताएका छन्। यो जिम्मेवारी उठाउन आफू तयार रहेको र हङकङ विरुद्ध सक्दो राम्रो प्रदर्शन गरी जित निकाल्ने कप्तान पारस खड्काले बताएका छन्। हङकङका प्रशिक्षक साइमन कुकले भने नेपालसँग खेल्न सधैँ गाह्रो हुने र यो पटक आफ्नो टिममा नयाँ खेलाडीहरूको बाहुल्यता रहेको कारण पनि थप मेहनत गर्नुपर्ने बताएका छन्। 8 टिम सम्मिलित च्याम्पियनसिपमा हङकङ विरुद्ध जित्नै पर्ने दबाव नेपाली टिमलाई रहेको छ। नेपालले हङकङलाई दुवै खेलमा पराजित गरेको खण्डमा नेपाल शीर्ष 4 को होडमा रहनेछ। तर दुवै खेल हारेको खण्डमा पनि च्याम्पियनसिपको शीर्ष 4 होडबाट मात्र होइन, नेपाल प्रतियोगिताबाटै बाहिरिनेछ र डिभिजन 2 मा समेत झर्नेछ। त्यसैले हङकङसँगको दुई खेलसँगै यसपछि युएईसँग हुने बाँकी दुई खेल पनि जित्नै पर्ने दबाव नेपाललाई रहेको छ। यदि नेपालले हङकङलाई दुवै खेलमा हराए नेपालको 12 खेलबाट 12 अङ्क नै हुनेछ र अङ्क तालिकामा हङकङलाई उछिन्नेछ। युएई विरुद्धको दुवै खेल पनि जित्ने र स्कटल्यान्डले केन्यालाई अन्तिम चरणमा हराउने हो भने नेपाल शीर्ष 4मा पर्नेछ। यसर्थ नेपालको यात्रा निकै कठिन रहेको छ। नेपाल र हङकङ बीचको खेल भोलि नेपाली समय अनुसार बिहान 7:15 बजे सुरु हुनेछ।
बुलेटिनको अन्त्यमा अहिलेसम्मका मूल खबर। चुनावबाट भाग्ने बहाना नखोज्न प्रधानमन्त्री देउवालाई ओली र दाहालको चेतावनी। माओवादीका मन्त्री हटाए आचार संहिता र संविधान विपरीत हुने। निर्वाचन आयोगद्वारा चारवटै सुरक्षा निकायका प्रमुखसँग छलफल। शीर्ष नेता र उम्मेद्वारको सुरक्षामा गम्भीर बन्न आग्रह। समानुपातिक तर्फको उम्मेदवारी दर्ता आइतबारबाट सुरु हुने भएपछि व्यवस्थापिका संसदको कार्यकाल सकिँदै अन्तिम बैठक भोलि। मध्य र उत्तरी भियतनाममा आएको बाढी र पहिरोका कारण कम्तीमा 37 जनाको मृत्यु, 40 जना भन्दा बढी सम्पर्कविहीन। र नेपाल नम्बर 1 गल्फर शिवराम श्रेष्ठलाई घनश्याम ओपन गोल्डेन जुब्ली च्याम्पियनसिपको उपाधि, दाई जयराम 7 स्ट्रोकले पराजित। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।